दोस्रो राजा अध्याय 14। शीर्षक यहूदाका राजा अमस्याह। इजरायलका राजा यहोआहाजका छोरा यहोआशको दोस्रो वर्षमा यहूदाका राजा योआसका छोरा अमस्याहले राज्य गर्न लागे। जब तिनी राजा भए तब तिनी 25 वर्षका थिए र तिनले यरूशलेममा 29 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ यहोअदिन थियो। तिनी यरूशलेमकी थिइन्। तिनले परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही गरे, तर तिनका पुर्खा दाउदले गरे जस्तै त होइन। सबै कुरामा तिनले आफ्ना पिता योआसले गरे झैँ गरे। तापनि डाँडाका अग्ला अग्ला थानहरू तिनले हटाएनन्। मानिसहरूले त्यहाँ बलिदान चढाउने र धूप बाल्ने गरे। तिनको हातमा राज्य सुदृढ भएपछि तिनले आफ्ना ती अधिकारीहरूलाई मारे जसले तिनका पिता राजाको हत्या गरेका थिए। तापनि मोशाका व्यवस्थाको पुस्तकमा लेखिए अनुसार यसो भन्ने परमप्रभुको आज्ञालाई पालन गरेर तिनले हत्याराका छोराहरूलाई मारेनन्। बुबाहरूलाई छोराछोरीहरूका निम्ति र छोराछोरीहरूलाई बुबाहरूका निम्ति नमार्नु। हरेक मानिस आफ्नै अपराधका निम्ति मरोस्। नुनको उपत्यकामा 10,000 एदोमीहरूलाई हराउने र लडाईँमा सेलालाई लिएर त्यसको नाउँ एकतेल राख्ने तिनी नै थिए। त्यसको नाउँ आजको दिनसम्म त्यही हो। त्यसपछि अमस्याहले इजरायलका राजा येहूका नाति यहोआहाजका छोरा यहोआसलाई यसो भनेर युद्धको चुनौती दिए, आऊ मसँग आम्ने सामने लड। तर इजरायलका राजा योआसले यहूदाका राजा अमस्याहलाई यस्तो जवाफ पठाए, लेबनानको एउटा सिउँडीले लेबनानकै एउटा देवदारुलाई यसो भनेर समाचार पठायो, तिम्री छोरी मेरो छोरासित विवाह गरिदेऊ। तब लेबनानको एउटा वनपशु त्यसबाट भएर आयो र त्यस सिउँडीलाई कुल्चिदियो। तिमीले साँच्चै एदोमलाई जित्यौ र अहिले तिम्रो सेखी बढेको छ। तिम्रो विजयमा गर्व गर, तर आफ्नै घरमा बस। आफ्नै र यहूदाको पनि पतनको निम्ति किन समस्या निम्त्याउँछौ? तरै पनि अमस्याहले यस कुरामा ध्यानै दिएनन्। यसैले इजरायलका राजा यहोआसले आक्रमण गरे र तिनी र यहूदाका राजा अमस्याहले यहूदाको बेतसेलेममा एक अर्काको सामना गरे। यहूदा इजरायलद्वारा पराजित भए र हरेक मानिस आफ्नो घरमा भाग्यो। इजरायलका राजा यहोआसले अहज्याहका नाति योआसका छोरा यहूदाका राजा अमस्याहलाई बेतसेलेममा पक्रे। त्यसपछि यहोआस यरूशलेममा गएर एफ्राइमको ढोकादेखि कुने ढोकासम्म प्राय 200 मिटर लामो सहरका पर्खालको एक भाग भत्काइदिए। तिनले परमप्रभुको मन्दिरमा र राजमहलका भण्डारहरूमा भेटाएका सबै सुन र चाँदी र सबै चिजहरू लगे। तिनले धितो राखेका मानिसहरू पनि लगेर सामरियामा फर्के। यहोआहाजको राजकालका अरू घटनाहरू र तिनले गरेका कार्यहरू र तिनका उपलब्धिहरू र यहूदाका राजा अमस्याहको विरुद्ध गरेको युद्ध के ती इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? यहोआस आफ्ना पितरहरूसित सुते र इजरायलका राजाहरूसित सामरियामा गाडिए अनि तिनीपछि तिनका छोरा यारोबाम राजा भए। इजरायलका राजा यहोआहाजका छोरा यहोआसको मृत्युपछि यहूदाका राजा योआसका छोरा अमस्याह 15 वर्ष बाँचे। अमस्याहको राजकालका अरू घटनाहरू के ती यहूदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? तिनको विरुद्धमा यरूशलेममा एउटा षड्यन्त्र भएर तिनी लाकीशमा भागे, तर तिनले तिनको पछि लाकीशमा मानिसहरू पठाएर तिनलाई त्यहीँ मारे। तिनको लास घोडामाथि बोकाएर ल्याइयो र तिनी आफ्ना पितरहरूसित दाऊदको सहर यरूशलेममा गाडिए। तब यहूदाका सबै मानिसहरूले 16 वर्ष पुगेका अजर्याहलाई लिएर तिनका पिता अमस्याहको सट्टामा राजा तुल्याए। अमस्याह आफ्ना पितरहरूसित सुतिसकेपछि यिनले नै एलात सहरलाई पुनर्निर्माण गरेर यहूदालाई फिर्ता गरिदिए। शीर्षक यारोबाम द्वितीय इजरायलका राजा भएका। यहूदाका राजा योआसका छोरा अमस्याहको 15 वर्षमा इजरायलका राजा यहोआसका छोरा यारोबाम सामरियामा राजा भएर तिनले 41 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे र इजरायलले गर्न लागेका नबातका छोरा यारोबामका पापहरूबाट फर्केनन्। परमप्रभु इजरायलका परमेश्वरले आफ्ना दास गात हेपेरका अमित्तैका छोरा योना अगमवक्ताद्वारा भन्नुभएको वचनअनुसार लेबोहमातदेखि अराबाको समुद्रसम्म इजरायलका सिमाना फेरि स्थिर गर्ने तिनी नै थिए। कुनै फुक्का कि बदुवा होस्, इजरायलले साह्रै कष्ट भोगेको परमप्रभुले देख्नुभएको थियो। तिनीहरूलाई सहायता गर्ने कोही थिएन। पृथ्वीबाट इजरायलको नाउँ निशानी मेटिदिन्छु भनी परमप्रभुले नभन्नुभएको हुनाले उहाँले यहोआसका छोरा यारोबामको हातद्वारा तिनीहरूलाई बचाउनुभयो। यारोबामको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू र सैनिक उपलब्धिहरू अनि दमस्कस र हमात जो यहूदाका थिए मान इजरायलको निम्ति फेरि प्राप्त गरेको कुरा के ती इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? यारोबाम आफ्ना पितर इजरायलका राजाहरूसित सुते र तिनीपछि तिनका छोरा जकरिया राजा भए।